मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
निकै नै चर्चित गायिका एलिना चौहानको र विष्णु सापकोटाको यति बेला डिभोर्सको कुरा बाहिरिएको छ। के उनीहरूमा साँच्चै नै डिभोर्स भएको होला त दर्शक महानुभावहरू? उनीहरूको डिभोर्सको कुरा सर्वप्रथम बाहिर ल्याउने व्यक्ति थिइन् ज्योति मगर। यसबाट ज्योति मगरले राखेको स्ट्याटसबाट प्रभावित भएर प्रकाश सुवेदीले आफ्नो रजतपट कार्यक्रममा उनीहरू बीचको डिभोर्स हुने सम्भावनालाई देखाएका थिए भने अहिले एलिना चौहान र विष्णु सापकोटाले आफूहरू बीचको सम्बन्धलाई सामाजिक सञ्जालमा 2-4 दिन भइसक्यो उनीहरूको बीचमा यति धेरै डिभोर्सको हल्ला चलेको छ, तर पनि उनीहरूले के भएको भन्ने बारेमा स्पष्ट जानकारी दिन सकेका छैनन्। धेरै दर्शकहरू झुक्किरहेका छन् उनीहरूको डिभोर्स भएको छ अथवा छैन भनेर। तर एलिना चौहानका कतिपय भिडियो हेर्दा उनीहरूको बीचको सम्बन्धमा केही चिसोपन आएको देख्न त सकिन्छ। एक्ज्याक्टली अब उनीहरूको सम्बन्ध डिभोर्समा परिणत हुन्छ वा हुँदैन भन्ने कुरा त अहिले भन्न सकिँदैन। तर पनि एकदमै सुइटेबल जोडी, एकदमै क्युट जोडी आगामी समयमा डिभोर्समा परिणत नहोस् भन्ने सबैको चाहना त छ, तर सामाजिक सञ्जालमा एकदमै भ्रम फैलाएको पनि छ। तर प्रकाश सुवेदीले यसबारेमा स्पष्ट जानकारी लिएर आउनु भएन। त्यसैले अहिले एलिना चौहानको डिभोर्सको कुराले सामाजिक सञ्जाल तातेको छ। यसबारेमा गायिका एलिना चौहानले स्पष्ट आफ्नो धारणा सामाजिक सञ्जालमा राख्न जरुरी नै छ होला। सर्वप्रथम सामाजिक सञ्जालमा कहिले पनि न्याय त दिँदैन, तर पनि सामाजिक सञ्जालमा कुरो निस्किसकेपछि आफूले स्पष्ट जानकारी राखेर त्यो कुरालाई सधैँका लागि क्लोज गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। दर्शक महानुभावहरू, अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ यस्तै अर्को महत्त्वपूर्ण जानकारीका साथमा।
कुर्दाखेरि कसैले टिकटक बनाएर बस्छ कि त्यस्तो रुँदाखेरि कसले चाहिँ क्यामेरा ठाडो पारेर अगाडि राखेर रुन्छ त? रुँदा त एक्लै रुने होला नि त। भविष्यवाणी भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन। म भोलि नै मर्न पनि सक्छु।